तपाईहरु सबैजनालाई जय मसीह र विशेष गरेर आजको वचनको सेवकाइमा तपाईहरु सबैजनालाई म स्वागत गर्न चाहन्छु। र स्वागत गर्दै गर्दाखेरि तपाईहरुलाई म बिन्ती बिछाउन चाहन्छु, जतिजनाले यो वचनलाई सुन्दै हुनुहुन्छ र जतिजनाले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, अवश्य नै तपाईहरुले यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, साथै यो वचनलाई सेयर पनि गरिदिनु होला भनिकन म तपाईहरुलाई अनुरोध गर्न चाहन्छु। ओके, अब वचनमा अगाडि बढ्दै जाउँ र वचनको टपिक आज परमेश्वर बुवाले आज हामीलाई दिनुभएको छ। वचनको टपिक छ प्रार्थना कसलाई गर्नुपर्ने हो, प्रार्थना कसलाई गर्नुपर्ने हो। र आजको दिनमा यो प्रार्थना कसलाई गर्नुपर्ने हो भन्ने विषयमा प्रभुले आज हामीलाई प्रकाश गर्दै हुनुहुन्छ, वचन दिँदै हुनुहुन्छ र सिकाउँदै हुनुहुन्छ। किनभने प्रभुले चाहिँ सठिकसँगले, सठिक ढङ्गले नै, सठिक व्यक्तित्वलाई नै प्रार्थना गरेको रुचाउनुहुन्छ, उहाँले मन पराउनुहुन्छ। किनभनेदेखिलाई हाम्रो परमेश्वर बुवा चाहिँ एकैजना हुनुहुन्छ, तर त्रिएक रूपमा हुनुहुन्छ, पिता, पुत्र अनि पवित्र आत्मा। पिता, पुत्र अनि पवित्र आत्मा। पिता परमेश्वर, पुत्र प्रभु येशू अनि पवित्र आत्मा परमेश्वर। यो त्रिएक परमेश्वर पिता भएको कारणले गर्दा हामी धेरै जस्तो विश्वासीहरू चाहिँ के छौँ, कन्फ्युज छौँ। धेरैजना जस्तो विश्वासीहरू चाहिँ के छ, एकदमै अजस मजसमा परिरहेको छ कि कसलाई प्रार्थना गर्नुपर्ने। अनि मैले धेरै जग्गामा सेवकाई गर्ने मैले एउटा मौका पाएँ प्रभुबाट, अनि मैले त्यहाँ देखेको छु धेरैजनाले चाहिँ पवित्र आत्मालाई प्रार्थना गरिरहेको हुन्छ भने कतिजनाले यीशु ख्रीष्टलाई अनि कतिजनाले परमेश्वर पितालाई। अनि यहाँनिर कन्फ्युजन चलिरहेको छ कसलाई गरेको यो प्रार्थना। मैले भनिरहेको छु तपाईँलाई, कतिजनाले पवित्र आत्मालाई गरिरहेको हुन्छ, कतिजनाले यीशु ख्रीष्टलाई, कतिजनाले परमेश्वर पितालाई। अब यो अचम्मको भयो नि हैन, विश्वासीहरूको प्रार्थना कोहीले परमेश्वर पितालाई गर्दैछ, कतिले यीशु ख्रीष्टलाई गरिरहेको छ, कतिले पवित्र आत्मालाई। अब यहाँ सठिकसँगले भएको छैन कि चाहिँ यीशु ख्रीष्टलाई गर्नुपर्ने हो, कि चाहिँ पवित्र आत्मालाई मात्रै गर्नुपर्ने हो विश्वासीले, कि चाहिँ परमेश्वर पितालाई मात्रै गर्नुपर्ने हो। अब यहाँ किन यस्तो भइरहेको छ भन्दाखेरि चाहिँ किनभने हामी कन्फ्युज भएको कारणले गर्दा, हामी अलिकति के छ अन्यलमा परेको कारणले गर्दा। किनभने हाम्रो परमेश्वर पिता त एउटै हुनुहुन्छ, तर त्रिएक रूपमा हुनुहुन्छ, त्रिएक परमेश्वरको रूपमा हुनुहुन्छ। त्यही कारणले गर्दा यहाँनिर के छ, कन्फ्युजन छ, यहाँ अन्यल छ धेरै विश्वासीहरूको जीवनमा। अनि आज अवश्य नै यो प्रकाश प्रभुले हामीलाई यो अन्यलताबाट, यो कन्फ्युजनबाट उहाँले हामीलाई निकाल्दै हुनुहुन्छ। हालेलुया। अब आउनुहोस् अगाडि बढ्दैछौँ। विशेष गरेर यहाँनिर प्रभु येशू ख्रीष्टले आज हामीलाई छर्लङ्गै प्रकाश गरिसक्नु भएको छ। प्रिय, धेरैले हामीले यदि वचन पढ्छौँ भनेदेखिलाई हामी छर्लङ्गै भइसकेका छौँ। किनभने मत्ती 6 अध्यायमा यदि हेर्छौँ भने यहाँनिर येशू ख्रीष्टले चाहिँ प्रार्थना कसलाई गर्नुपर्छ भनेर सिकाउनु भएको छ। अनि प्रार्थना चाहिँ परमेश्वर बुवालाई गर्नुपर्छ। हालेलुया। आज म तपाईँलाई भन्न चाहन्छु, परमेश्वर बुवालाई चाहिँ के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ भनेर चाहिँ मैले भनेको होइन, तर यहाँनिर मत्ती 6 अध्याय अनुसार येशू ख्रीष्टले नै हामीलाई सिकाउनु भएको छ। केमा भन्दा परमेश्वर प्रभुको प्रार्थना भनेर सिकाउनु भएको छ। हे स्वर्गीयमा विराजमान हुने परमेश्वर पिता भनेर यहाँ पहिल्यैचोटि सिकाउनु भएको छ। अनि हामीले यो थाहा गर्नुपर्छ, हामीले प्रार्थना गर्दा चाहिँ परमेश्वर पितालाई नै हामीले गर्नुपर्छ। अनि यहाँनिर यूहन्ना 14 अध्यायको 12 देखि 14 पदमा येशू ख्रीष्टले फेरि यहाँनिर एउटा सिकाउनु भएको छ प्रार्थनामा। अनि कसको नाउँमा प्रार्थना गर्नुपर्छ भन्दा चाहिँ येशू ख्रीष्टको नाउँमा। जे पनि माग्दा होस्, चाहे चाहिँ जुनै पनि कुरा गर्दा होस्, प्रार्थना जब गरिन्छ तब चाहिँ जे पनि कुरा माग्दा चाहिँ येशू ख्रीष्टको नाउँमै माग्नुपर्छ। जे कुरा गरिँदा पनि येशू ख्रीष्टको नाउँमा गरिनुपर्छ, चाहे जे को लागि होस्। आज हामीले येशू ख्रीष्टकै नाउँमा चाहिँ हामीले के गर्नुपर्छ, परमेश्वर बाबालाई प्रार्थना गर्नुपर्छ। अनि यहाँनिर येशू ख्रीष्टले फेरि योएलको पुस्तक अनि प्रेरितको पुस्तक देखाएर चाहिँ उहाँले भन्नुभएको छ, शान्तिदाता या भनौँ शक्ति तिमीले पाउनेछौ, शान्तिदाता आउनुहुनेछ भनेर धेरैचोटि त्यहाँ व्याख्या गरेको हामी पाउँछौँ, उहाँले वर्णन गरेको पाउँछौँ। अनि येशू ख्रीष्टले चाहिँ यहाँ भन्नुहुँदैछ कि तिमीले जब प्रार्थना गर्दा चाहिँ तिमीलाई अगुवाई गर्ने चाहिँ को हुनुहुन्छ, पवित्र आत्मा परमेश्वर, होली स्पिरिट। अनि यहाँनिर सबै कुरा येशू ख्रीष्टले हामीलाई सरल तरिकाले सठिकसँगले प्रार्थना गर्न सिकाउनु भएको छ। मत्ती 6 अध्याय अनुसार उहाँले भन्नुभएको छ, तिमीले प्रार्थना चाहिँ कसलाई मात्रै गर्नु, परमेश्वर पितालाई। अनि कसको नाममा गर्नु, मेरो नाममा, मतलब येशू ख्रीष्टको नाममा। अनि त्यस पछाडि कसको अगुवाईमा भन्दा चाहिँ पवित्र आत्मा परमेश्वरको अगुवाईमा। र आज हामीले सठिकसँगले यदि यसरी प्रार्थना गऱ्यौँ, परमेश्वर पितालाई हामीले प्रार्थना गऱ्यौँ अनि जे पनि कुरा गर्दा यीशुको नाउँमा हामीले माग्यौँ र यीशुको नाममा गऱ्यौँ अनि पवित्र आत्माको अगुवाईमा गऱ्यौँ भने साँच्ची नै हाम्रो प्रार्थना चाहिँ मलाई लाग्छ शक्तिशाली हुन्छ र सठिकसँगले हुन्छ भनेर मलाई लाग्छ। र आजको वचनको टपिक प्रार्थना कसलाई गर्नुपर्ने हो भन्ने विषयमा, यो प्रार्थनाको विषयमा यो वचन थियो र वचनमा प्रभुले हामीलाई धेरै कुरा सिकाउनु भएको छ। आउनुहोस् हामी यसै तरिकाले हामी अगाडि बढ्दै जाउँ अनि प्रभुको महिमाको काम हामी गर्दैछौँ। प्रभुले तपाईँलाई धेरै धेरै मात्रामा आशिष दिउन्।